अब एउटा अर्को, यो म मान्छेको नाम चाहिँ भन्दिनँ, तपाईँहरूले यो घटना मात्र भन्छु। घरमा बिहान पूजापाठ सकेपछि नुहाउन लाग्नु भएको होइन, ब्याडमिन्टन स्याडमिन्टन खेलेर आयो, पूजापाठ गरेर नुहाउनलाई यसो जान लाग्नु भयो। नुहाउने बेलामा त अब मान्छे लुगा खोलेरै जाने हो बाथरुममा, तौलिया बेरेर ठ्याक्कै बाथरुममा छिर्नु भएको, यो रियल घटना हो है, पात्र मात्र काल्पनिक हो। त्यसपछि त्यही बेला उहाँको मोबाइलमा फोन आउँछ, फोन चाहिँ चार्जमा थियो। अनि उहाँले भाउजूलाई भन्नुभयो, ए बुढीले त फोन बजेछ, कसको फोन हो भन्नुभयो। अनि भाउजूले दौडेर गएर त्यो चार्जबाट मोबाइल छुटाएर उहाँलाई दिनुभयो। अब उहाँ बाथरुममा भए मान्छे चुकुल लाउनु भयो, भित्र उहाँले यसो हेऱ्यो, वाट्सएपमा भिडियो कल आइरहेछ, एक्सेप्ट गर्नुभयो। अब उहाँ पनि नाङ्गे हुनुहुन्छ माथि, एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गरेपछि उतातिर चाहिँ 20-22 वर्षको एकदम राम्री मोडल जस्ती हिरोइन जस्ती केटी छ। त्यो अन हुने बित्तिकै तिनले सरासरी लुगा खोल्न थाल्छ नि त्यो महिलाले, निर्वस्त्र भयो अब त्यो महिला। त्यतिन्जेलसम्म दाइ पनि अब हेरेर बस्नुभयो, के भयो यो भनेर होइन, यो के आएको यो भन्दै होइन। अनि हेर्दै गर्नुभयो, एकछिन त समय लाग्यो नि त, यो के भयो भन्ने कुरा उहाँले अचम्म भयो। नचिन्या नम्बरबाट भिडियो कल आएछ, एक्सेप्ट गर्ने बित्तिकै त्यस्तो राम्रो केटी आएछ, अनि सरासरी कपडा खोलेको छ, अनि मजाले हेरेर बस्नुभयो। एकछिनपछि त यो के भएको भनेर होस खुल्छ, काट्नुहुन्छ उहाँले फोन होइन। त्यति गर्दा गर्दै 1 मिनट जति त गइगयो, के भएको भनेर सोध्दै भ्याउनु भएको छैन। एकछिन रमाइलो पनि भयो, यो के हो भनेर। अनि त्यो काटेको 2-4 मिनटपछि त्यसपछि उहाँलाई त्यही नम्बरबाट मेसेज आउँछ। के मेसेज आउँछ भन्दाखेरि उहाँको पहिला फेसबुक प्रोफाइलको स्क्रिनसट आउँछ, तपाईँ यही होइन, तपाईँको साथीभाइ यही होइन, तपाईँको पेसा यो होइन, तपाईँ फलाना, तपाईँको मिसेस यो होइन, तपाईँको छोरा यो, छोरी यो, यस्तो यस्तो आउँछ मेसेज। अनि त्यसपछि अघि भएको भिडियोको चाहिँ उसले स्क्रिन रेकर्ड गरेर आउँछ, त्यो भिडियो पनि पठाउँछ। तपाईँ र मेरो बिचमा यस्तो कन्भर्सेसन हो, तपाईँ नि नाङ्गै हुनुहुन्छ, म नि यता यस्तो छु। अब यो भिडियो मैले तपाईँको साथीभाइलाई पठाइदिएँ भने, तपाईँको श्रीमतीलाई पठाइदिएँ भने, सामाजिक सञ्जालमा भाइरल गरिदिएँ भने तपाईँको के होला भनेर त्यसपछि त्यसले मेसेज पठाएपछि दाइको त अब सिद्धियो। अनि हजुर मैले के गर्नु पर्यो ल भन्नु, यो त खराब भयो, यो त रोक्नु पर्यो, नहाल्नु भन्नु परेन। नहाल्ने भए यो क्युआर कोड पठाउँछु, यसमा यति पैसा हाल भनेपछि कुल दाइले कहिले पनि मलाई भन्न सक्नुहुन्न यो भइरहेछ भनेर। उहाँले दिएको दिए, आज यति भनेर यति हालिदिएछ, भोलि यति भनेर हालिदिएछ, गर्दा गर्दै अन्तिममा के हुन्छ भन्दाखेरि मान्छे डिप्रेसनमा जान्छ। यहाँ सबैले सोचे मलाई हिजोसम्म यस्तो थियो, अलिकति कालो कालो छ त मान्छे नि सुक्दै गएको भन्छ, दाइले कसैलाई भन्दैन के भयो भनेर, कुरा बुझ्नुभयो नि। अनि जब केही पनि समाउने ठाउँ हुन्न, कतिपय मान्छेले चाहिँ सुसाइड गर्छ, कतिपय ठाउँमा चाहिँ सहयोगी मान्छेहरू आफन्त भएपछि चाहिँ उजुर बाजुर गर्न आउनुहुन्छ। यो रत्ननगरको वास्तविक केस यहाँ घटेको। यो फेरि कसलाई घटेको भन्दाखेरि राम्रै पढे लेखेको रत्ननगरको एकदम प्रतिष्ठित व्यक्तिमाथि घटेको घटना। तर उहाँको चाहिँ यो हुने बित्तिकै उहाँले आफ्नो नजिकको मान्छेहरूसँग सल्लाह गर्नुभयो, के गर्दा उपयुक्त हुन्छ भनेपछि मलाई एकजना नजिकले चिन्ने मान्छेले चाहिँ एकपटक अब उजुरी नगरे पनि डेसाबसँग यसो पर्सनली भए पनि सल्लाह मागौँ के भन्नुहुन्छ भनेर म कहाँ आइपुग्नु भयो। अनि त्यसपछि यो घटना सबै हेरिसकेपछि अब इलाका प्रहरी कार्यालय टाँडीमा पनि सबै घटनाको अनुसन्धान गर्ने विज्ञ त छैन यहाँ पनि। यो साइबर अपराध सम्बन्धी अनुसन्धान गर्नलाई चाहिँ नेपालको एकमात्र विज्ञहरू, इन्जिनियरहरू भएको र अनुसन्धान खुङ्खार अनुसन्धान गर्ने जनशक्ति भएको ठाउँ चाहिँ साइबर ब्युरो भन्ने छ भोटाहिटीमा, काठमाडौँमा। मैले त्यहाँको अनुसन्धान अधिकृतहरूसँग कुरा गरेँ, यहाँ एउटा यस्तो घटना भयो, के गर्नुपर्छ भनेपछि त्यसपछि उहाँहरूले, मैले ह्यान्ड्स फ्री गरेर पनि सुनाएको थिएँ, यो यो गर्नु भन्ने उहाँहरूले भनेपछि त्यसपछि त्यो साइबर ब्युरोको अनुसन्धान अधिकृतहरूले जे जे भन्नुभयो त्यही त्यही स्टेप फलो गर्दै गर्दै गएपछि उहाँलाई चाहिँ त्यो समस्याबाट छुटकारा दिलाइयो। तर उहाँ समयमै मेरो सम्पर्कमा नआएको भए यो घटना त हुँदाहुँदै धेरै बिग्रेर उहाँको अब आफ्नो व्यक्तिगत जीवन पनि खतरामा हुन सक्थ्यो, परिवार पनि खतरामा जान सक्थ्यो, जे पनि हुन सक्थ्यो। त्यो भएको कारणले चाहिँ कति बेला को माथि कस्तो खालको अपराध घट्छ भन्ने कुरा ठेगानै छैन। अहिले सबै चिज अनलाइनमा छ, तपाईँहरूले पनि मोबाइल चलाउनुहुन्छ, अनि मोबाइल चलाउँदाखेरि चाहिँ अनलाइन सपिङ पनि गर्नुहुन्छ होला होइन? दिनमा दुई चारवटा निवेदन आइरहन्छ यहाँ, अनलाइन सपिङको लागि यति पैसा पठाएको, सामान पनि छैन, मान्छे पनि छैन, बेपत्ता।
त्यो जहिले आउँछ दुई चारवटा निवेदन, अहिले पनि आउँछ। आज आउनुभन्दा अगाडि पनि मैले दुई तिनवटा निवेदन तोक्ला छु। त्यही भएर तपाईँलाई अनुरोध चाहिँ के त भन्दाखेरि, हाम्रो अनुरोध चाहिँ अनलाइन सामान खरिद गर्नु छ भने हो क्यास अन डेलिभरी भन्छ नि, सामान रिसिभ गरेपछि बल्ल क्यास दिनु होला। पहिले पैसा माग्छ भने तपाईँले सकभर त्यो एकदम विश्वसनीय आफूले चिने जाने मान्छे होइन भनेदेखि त्यो पहिला पैसा पेमेन्ट नगर्नु। अनि जस्तो वाट्सएपमा कल आउँछ, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ, भाइबरमा कल आउँछ भने नचिनेको नम्बर नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाएको छ भने, मेसेज गरेको छ भने, भिडियो कल गरेको छ भने रिसिभ नगर्नु। कुरा बुझ्नुभयो नि? अनि दोस्रो कुरा, जस्तो तपाईँको आफ्नो नजिकको चिनजानको मान्छे नै होला, मेसेज गर्छ क्या, म त एकदम आपद विपदमा परेँ, एउटा एक्सिडेन्ट भयो, हस्पिटलमा छु, खै 10,000 तुरन्तै यसमा हाल्दै त भन्ने मेसेज आउँछ क्या। त्यसरी पैसा कसैले माग्छ भनेदेखि त्यो निरन्तर उसँग ट्रान्जेक्सन भएकै मान्छे हो भने पनि एकल फोन गरेर चाहिँ सोध्नु होला, तैँले पठाएको मेसेज हो यो, यति पैसा मागे हो तैँले भनेर सोध्नु होला। त्यो भेरिफाई नगरिकन मेसेजकै भरमा चाहिँ तपाईँले कुनै पनि काम नगर्नु। त्यो चाहिँ अघि भने जस्तो ह्याक भएको एकाउन्टबाट आउन सक्छ, त्यो ह्याकरले पठाउन सक्छ। त्यसरी पनि थुप्रै पैसाहरू ठगी गरेको उजुरी हामीसँग छ। अनि दोस्रो कुरो, सामाजिक सञ्जालहरू चलाउँदाखेरि चाहिँ त्यो सेक्युरिटी फिचर्सहरू हुन्छ सेटिङमा, त्यो चाहिँ मिलाउनु पर्छ। म यसो मलाई फ्रेन्ड रिक्वेस्ट आएको मान्छेहरूको हेर्छु, यहाँ यो कार्यक्रम भएको, अब तपाईँहरूको फेसबुक अहिले मैले गएर हेर्ने हो भने तपाईँहरूकोमा नगरपालिकाले त्यो ट्याग गरेर सबै छरपस्ता आइरहेको हुन्छ क्या, कुरो बुझ्नु भएन? त्यो सबैले देख्ने कि र किन हाल्नु पर्यो? हाल्ने भए पनि साथीले मात्रै देख्न मिल्ने गरेर सेटिङ मिलाउँदा नि हुन्छ। अथवा कतिपय चिज त अब यो सामाजिक सञ्जालमा हाल्नै पर्छ भन्ने के छ र, यो दसैँ आउँदैछ, अनि अब यहाँ चितवनमा चाहिँ सबै बाहिर बाहिर जिल्लाको मान्छेहरू बसाइसराई गरेर आउनु भएको छ, अनि घटस्थापना भन्दा अगाडि हामी हाम्रो पुर्ख्यौली घर गोर्खा जाँदैछौँ सपरिवार भन्दै हाल्नुहुन्छ होइन। अनि त्यो भने चाहिँ के हो भन्दा चोरलाई खुल्लम खुल्ला निमन्त्रणा। अनि यो अनलाइन सम्बन्धी अपराध चाहिँ यसले बालक पनि भन्दैन, बालिका पनि भन्दैन, महिला पनि भन्दैन, पुरुष पनि भन्दैन, शिक्षित पनि भन्दैन, अशिक्षित पनि भन्दैन, धनी पनि भन्दैन, गरिब पनि भन्दैन। यो अनलाइन ठगीको शिकार जो पनि हुनसक्छ। त्यही भएर आफू त सजग हुनु पर्यो नै। अहिले बढी मोबाइल चलाउने भनेको हाम्रो बालबच्चाहरू हुन्। त्यही भएर मेरो बच्चाहरूले के काम गर्दैछन्, के चलाउँदैछन्, कोसँग कुरा गर्दैछन्, यिनीहरूले वेबसाइटमा कस्तो खालको वेबसाइट हेरिरहेछन्, हेर्न नहुने खालको अश्लील भिडियो पो हेर्दैछन् कि अब यस्तै खालको ठगीमा पो पर्न लाग्छन् कि भनेर चाहिँ तपाईँहरूले टाइम टाइममा त्यो हेर्नु पनि पर्छ, आफ्नो बच्चाहरूलाई सिकाइ पनि राख्नुपर्छ। अनि कतिपय मोबाइलहरूमा चाहिँ त्यो प्यारेन्टल चेक भन्ने पनि एउटा अप्सन हुन्छ, त्यो मेरो बच्चाहरूले के के गरिरहेछ भने हेर्न मिल्छ। त्यो पनि सेटिङ मिलाएर हेर्नुभयो भने मेरो छोराछोरीले के गरिरहेछ भन्ने पनि थाहा हुन्छ। यति कुरा पनि ध्यान दिनु होला। कतिपय अवस्थामा यो बालबच्चाहरू साथीको घरमा बस्छु भनेर नाइट बाहिर बस्छ नि, त्यसले साथीको घरमा बस्छु चाहिँ भन्छ, अनि साथी कहाँको हो भन्दाखेरि अब बकुलर चोकको भन्ला, अब तपाईँको घर चाहिँ जिरौना, अब तपाईँलाई चेक गर्न मन लाग्यो मेरो छोरो आज बकुलर चोक बस्यो कि होइन भनेर चेक गर्न मन लाग्छ नि। त्यस्तो भने चाहिँ तपाईँले त्यो लोकेसन ट्र्याकिङ पनि गर्न मिल्छ कि, त्यो म्यापमा गएर गुगल म्यापमा त्यो लोकेसन सेटिङहरू मिलायो भने त्यो सेयरिङ गर्न मिल्छ लोकेसन, त्यो गरिराख्ने। अनि त्यो छोरो अनलाइन आयो भने अनि भन्न चाहिँ यहाँ बकुलर चोकमा बसेको छु साथीको घरमा भन्ला, अनि भण्डारातिर पुगेर बस्छ क्या। अनि त्यसो भने तपाईँलाई थाहा हुन्छ नि त मेरो छोरोले झुटो बोल्यो, यसले केही नराम्रो सङ्गतमा पो छ कि, लागु औषधको चक्करमा पो छ कि, अथवा केटीको चक्करमा फसेको छ कि, अथवा कुनै अरू गैर कानुनी काम पो गरिरहेको छ कि भन्ने कुरा थाहा हुन्छ।